घरबाट बुढा चाहिँ आएर यति लामो सिरुवा त्यो खुकुरी रहेछ। खुकुरी ल्याएर पहिला यहाँ छिन भनेर हिर्काएर कानमा परेछ। कान त यस्तो फेल्तुङ फेल्तुङ भएछ। त्यहाँदेखि हिर्काएको यहाँ परेछ, त्यहाँदेखि यहाँ 18 चोटि लडिहाल्यो।
18 चोटि
18 चोटि हिर्काएछ। आम्मा हो आम्मा, मलाई खालि डम्बरको आम्मा, मेरो जेठाको नाम चाहिँ डम्बर।
जेलमा चाहिँ कति वर्ष बस्नुभयो?
22 वर्ष 8 महिना बस्यो।
22 वर्ष 8 महिना।
शुभ नाम लोकराज तामाङ हो।
लोकराज तामाङ, सिन्धुली।
हजुर, एउटा बुवाको होइन सपना जस्तो पुरा गरियो, अब मम्मीको एउटा सपना पुरा गर्ने, त्यहाँदेखि मात्र बिहे गर्ने भन्ने सोचिरहेको हो।
ए ए ए ल, यो पनि चाँडै चाँडै पुरा हुँदैछ दिदी।
सबै पुरा हुँदैछ हजुर। जय मसी हजुर, जय मसी हजुर।
यहाँ बाहिर नेपालमा, हाम्रो नेपालमा होइन पृथ्वीमा धेरैवटा विद्यालय छ, तर सबैभन्दा ठुलो विद्यालय चाहिँ जेल जस्तो लाग्यो।
जेल
जेलमा चाहिँ धेरै ज्ञान पाइने, हरेक कुरा थाहा हुने।
पाइने। सुन्नु सुन्नु, एकैछिन, त्यहाँ जानुको मुख्य रहस्य चाहिँ के थियो?
त्यहाँको रहस्य यस्तो थियो तपाईँको, म सानै 6-7 वर्ष हुँदाखेरि मेरो बुवालाई चाहिँ अब त्यो सङ्कटकालको टाइम थियो, माओवादीको टाइममा बुवालाई अब गाउँघरमै अब बुवालाई मारिदियो होइन, छिमेकी नै हो, आफन्तै हो, मारिदिनु भयो।
छिमेकीले नै? तपाईँ 7 वर्षको हुँदा?
हजुर, त्यहाँदेखि पछि म ठुलो हुँदै आयो, ठुलो 15-16 वर्षको म पुग्यो। अनि उहाँलाई फेरि उहाँ पनि जानुभयो जेल, आयोवरी उहाँले अलि फटाई, अलि विकृति गर्दै जानुभयो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ अब मेरो सोचाइमा के पर्यो भने तपाईँको यत्तिकै अब छाडा खुल्लै छोड्यो भने त मेरो फ्यामिली नै सिद्ध्याउने रहेछ जस्तो मेरो सोचमा आयो। उहाँले सिद्ध्याउँथ्यो सिद्ध्याउँदैन थियो उहाँको ठाउँमा छ, अब यसरी चाहिँ हुँदैन भनेर फेरि उहाँलाई मैले सिद्ध्यायौँ।
सोचमा आयो। केले सिधाउनु भयो? कसरी
सिद्ध्यायौँ तपाईँको होइन,
कसरी सिधाउनु भयो? तपाईँले नै सिधाउनु भयो?
मैले हो अब त्यहाँ सबै ठाउँमा मैले हो भनेर मैले सबै ठाउँमा बोलिसकेपछि मैले सिद्ध्याइदियो।
अनि
सिद्ध्याएपछि म भित्र गयो तपाईँको,
कस्तो आङ सिरिङ्ग भयो? केले सिधाउनु भयो? कसरी?
यो तपाईँको
खुकुरीको बदला खुकुरीले नै कि रगतको बदला रगतै, समथिङ कसो
रगतको बदला रगतै भनौँ न, रगतको बदला रगतै गरेर सिद्ध्याएको।
है? कसरी मान्छेले त कुखुरासम्म मार्न गाह्रो हुन्छ, तपाईँले मान्छे यार
तपाईँको यस्तो हुन्छ, जब परिसकेपछि तपाईँले पनि सिद्ध्याउन सक्नुहुन्छ कि तपाईँलाई त्यो जब तपाईँलाई हरेक बाटो प्रेसर भइसक्यो होइन, हरेक तपाईँले थाम्नु नसकेपछि त तपाईँको त माइन्ड आउट हुने भयो नि त।
बा त्यो आँटाउँछ, त्यो आँटाउँछ। ओहो, सुन्नु न, तपाईँले उहाँलाई चाहिँ केले चाहिँ प्रयोग गर्नुभयो?
त्यस्तो भयो खासमा।
खुकुरी समथिङ अरू केही?
मैले खुकुरीको बदला खुकुरी नै भनौँ न अहिले होइन,
केमा सुरुमा के मान्नु भन्नु मिल्छ?
होइन त्यो अलि नभनौँ होइन, होइन।
ओके, ल ठिकै छ। जे होस्, तपाईँको बाबालाई कसैले चाहिँ होइन मारिदियो, सिधै कुरा भनौँ, तपाईँ बाल्यकाल हुँदा, तपाईँ ठुलो हुनुभयो, त्यो मार्ने मान्छेलाई तपाईँले पनि मार्नुभयो, जेल जानुभयो।
हजुर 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 हजुर, मारेर जेल गइयो। हजुर,
जेलमा चाहिँ कस्तो कस्तो व्यक्तित्वहरू आउँछन् नि त्यहाँ?
जेलमा तपाईँको पूर्वदेखि पश्चिमदेखि लगेर विदेशी सबै भेट हुन्छ, हरेक ठाउँको मान्छे भेट हुन्छ।
नेट सबै भेट हुन्छ है?
त्यहाँ मान्छे कस्तो कस्तो खालको हुन्छ तपाईँको। हामी मात्र अब सोधो सिधा, हामी त त्यो अब अपर झटमा पर्ने हो, त्यहाँ धेरै धेरै माइन्डवाला मान्छेहरू पनि हुन्छ क्या तपाईँको।
ए, त्यो चाहिँ किन आउँछन् त्यहाँ चाहिँ खास चाहिँ?
तपाईँको अब
जस्तो हजुरले चाहिँ ज्यान मारेर त्यहाँ जानुभयो, अरू व्यक्ति चाहिँ कस्तो आउँछन्?
हजुर, अरू तपाईँको यस्तो हुन्छ, तपाईँको डेन्जर मान्छे लागेको मलाई भित्र तपाईँको ठुलो ठुलो ठगी होइन, अब ठुलो ठुलो अब तपाईँको
भ्रष्टाचारहरू?
30-33 किलो सुन लुट्ने,
33 किलोको सुन।
33 किलो 30 किलो सुन लुट्ने। हामी त तपाईँको त्यो त हामी त यस्तो हो क्या तपाईँको, यहाँ नबस्नु न आमा, उता जानु न।
आमा यता आउनु न। आमा हुन्छ, यहाँ आउनु, यहाँ।
अनि मलाई यतो बाबु नानीले फेरि तिमीले उता
ल ल, होइन, यहाँ आउनु न, यहाँ। आमा यहाँ आउनु, आमा यहाँ, यहाँ, यहाँ। उता उता, भन्नु न तपाईँ कन्टिन्यू।
अब तपाईँको त्यस्तो होइन,
यता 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 भन्नु, होइन यता आउनु, यहाँ यहाँ।
म चाहिँ
ए उता चाहिँ फर्किनु पर्ने।
जेल चाहिँ कस्तो लाग्छ भने नि तपाईँको, सिधै मैले अब त्यो 11 वर्ष भोग्दाखेरि चाहिँ धनी धनी मान्छेको होइन, गरिब गरिबको होइन, मान्छेको लागि अब नेपालको कानुनमा होइन तपाईँको सबैको लागि जेल बन्या रहेछ, जेल चाहिँ बन्या रहेछ, तर तपाईँको कानुन छानबिन चाहिँ नहुँदो रहेछ राम्ररी नेपालमा।
अलिकति यता आउनु न। है है ल
नेपालमा तपाईँको राम्रो छानबिन नहुँदो रहेछ।
है,
अब तपाईँको यस्तो यस्तो साथीहरू थियो तपाईँको, लास चाहिँ देख्यो, लास देख्यो तपाईँको होइन, लास देख्यो, गएर भन्यो तपाईँको गाउँमा यहाँ त लास रहेछ भन्दा पनि ऊ आफै जेल पर्यो।
अलि यता आउनु न, यहाँ आउनु न। त्यस्तो
तपाईँको त्यहाँ यस्तो हुन्छ क्या, तपाईँको बस्दै गर्दाखेरि साथीभाइमा कसरी के मुद्दामा आएको भनेर अब त्यो सोध तलास हुँदै जान्छ नि त। हुँदाखेरि तपाईँको 50% मान्छे नै तपाईँको त्यत्तिकै फसेको भेट्यो क्या मैले चाहिँ। तपाईँको राम्रो छानबिन किन भइरहेको छैन क्या यहाँ नेपालमा?
ओहो, त्यस्तो
50% मान्छे नै तपाईँको होइन
राम्रो मान्छे पनि
फसिरहेछ क्या तपाईँको। तपाईँ मेरो साथी भयो, तपाईँले घटना गरिदिनु भयो, म पनि तपाईँसँगै परिदिएँ क्या।
है,
अब तपाईँले घटना गरेको त म चाहिँ किन पर्ने क्या?
त्यस्तो पर्ने जस्तो।
त्यहाँ तपाईँको 50% नै मैले निर्दोष मान्छे भेटे हो।
ओहो, ल ठिक छ, त्यो त छँदै नै छ। जेलभित्रको नियम र बाहिरको नियम चाहिँ कस्तो फरक पाउनुभयो?
मलाई तपाईँको नियम चाहिँ तपाईँको जेलको नियम चाहिँ बाहिर हुनुपर्थ्यो,
ए हो, कस्तो?
किनभने तपाईँको त्यहाँ कानुन सबैको लागि एक कानुन चल्छ, यहाँ बाहिर तर एक कानुन चलिरहेको छैन।
धनीको मात्रै यहाँ कानुन, गरिबको मात्रै कानुन, धनीको चल्दैन
धनी गरिब यस्तो छ तपाईँको। अब कानुन त सबैलाई छ, तर पैसा हुनेलाई कानुन छैन यहाँ।
है।
पैसैमा कानुन मिलाउँदा पनि रहेछ।
तपाईँले त्यो रियालिटी पाउनुभयो बाहिर?
बाहिर आएर तपाईँको म चाहिँ जतिखेर पनि सोच्छु, भित्रको कानुन चाहिँ भित्रको जस्तो कानुन चाहिँ बाहिर लागू भइदिएको भए यो देश अलि अगाडि बढ्थ्यो होला भन्ने सोच्छु क्या तपाईँको।
त्यो बाहिर चाहिँ त्यो कानुन ल्याउनुको लागि चाहिँ के गर्नुपर्छ? किन त्यो हुँदैन नेपालमा
यहाँ नेपालमा तपाईँको कानुन यहाँ बनाइरहेछ, मान्छे माथि गइरहेछ, तर मेरो सोचाइमा चाहिँ सिधै भन्नुपर्दा अरू देशको आँटमा चाहिँ नेपाल चलिरहेछ जस्तो लागिरहेछ।
जस्तो लागिरहेछ?
तर तपाईँ आफ्नो देशको पावर त आफ्नै देशको मान्छेले देखाउनु पर्यो नि त।
नेता पनि राम्रो छैनन् त्यसो भए तपाईँको बुझाइले। त्यो कानुन चाहिँ समानता गर्न सकेको छैनन्
बुझाइले अहिले चाहिँ तपाईँको अब नयाँ अब हुँदैछ, के हुन्छ। पहिलाको त तपाईँको म सिधै भन्छु, माथि उहाँहरू चाहिँ उहाँ माथि चाहिँ अब दुश्मन जस्तो गर्ने पार्टी पार्टी जनतालाई भुट्ने रहेछ कि,
है। अब तर बुझिसके, अब बुझिसके
जनतालाई भुट्ने रहेछ माथि माथि उहाँहरू चाहिँ तपाईँको होइन।
मिल्ने
हाम्रो अगाडि चाहिँ उहाँहरू दुश्मन देखाइदिने, तर उहाँ चाहिँ ठ्याक्क मिल्दिने, तर जनतालाई चाहिँ भुट्दिने।
भोट दिने।
त्यस्तो हुनु भएन।
अब जनताले बुझिसके।
राम्रो।
सुन्नु न, ठिकै छ, त्यो कुरा छँदै छ। जेलमा यत्रो वर्ष बिताउनु भयो, आउनुभयो, अहिले चाहिँ के गर्दै हुनुहुन्छ नि?
म अहिले तपाईँको गाउँमै बस्ने हो। मम्मीलाई, बुढी मम्मी छ, दाईहरू अलि टाढो टाढो हुनुहुन्छ, मम्मीलाई हेर्ने, स्याहार्ने, पाल्ने होइन।
हेर्दै स्याहार्ने बस्ने।
म दुःख गर्छु होइन, म होइन त्यो ठुलो मान्छे पनि होइन, काम गर्छु, म किसान गर्छु होइन, किसान गर्छु।
है मम्मी यहाँ आउनु न, मम्मी।
मेरो मम्मीको
गोरु जोत्नु पर्ने काम हाम्रो।
ए गोरु जोत्नु पऱ्यो, यहाँ आउनु न, यहाँ यता हेरौँ त, यता। ए अनि तपाईँको श्रीमानलाई त तपाईँले देख्नुभयो, उहाँले त देख्नुभएछ नि तपाईँको श्रीमानलाई मारेको।
मैले देख्दैन।
कसरी तपाईँले देख्नुभयो?
अब यस्तै गाई भैँसी दबाउने रोड थियो, उसको चाहिँ दुईवटा गोरु आएर हाम्रो फालफुल खाएछ क्या। अनि फालफुल खाएपछि गोरु कुट्दै गएछ, गोठला चाहिँ छोरा थियो, त्यसको नाम पनि निरबहादुर भन्थ्यो, निरे निरे भन्थ्यो। त्यो पनि पर परेर झुन्डेर मऱ्यो।
त्यसको नभन्नु, आफन्तै भन्नु।
अनि गोरुलाई कुट्दै गएछ, अनि गोरुलाई कुट्दै जाँदा त्यो गोठला भेटेछ, ऊ चाहिँ बाटोमा टुकटुक त्यस्तै 10-12 वर्ष जस्तो थियो त्यो केटा।
त्यस्तो अहिले पनि आफन्त हो।
गोरु चाहिँ मेरो फलफुल खुवाएर त यहाँ बसेर डम्म गोरु कुट्ने लट्ठीले एक लट्ठी रहेछ
तपाईँको श्रीमानलाई?
होइन, त्यो गोठला चाहिँ।
ए अँ
अनि ऊ मास्टर आमाजीले देखेछ, आमाजीले हामी यस्तै यता बाटो मुनि जस्तो हामी उन अलि बाटो माथि जस्तो क्या घर। अनि आमा चाहिँ आएर यति लामो सिम्बलको लट्ठी थियो, काँडै काँडा हुन्छ, त्यसलाई डम डम हिर्काएछ। त्यहाँदेखि घरबाट बुढा चाहिँ आएर यति लामो सिरुवा त्यो खुकुरी रहेछ, खुकुरी ल्याएर पहिला यहाँ छिन भनेर हिर्काएर कानमा परेछ, कान त यस्तो फेल्तुङ फेल्तुङ भएछ। त्यहाँदेखि हिर्काएको यहाँ परेछ, त्यहाँदेखि यहाँ 18 चोटि लडिहाल्यो।
18 चोटि?
18 चोटि हिर्काएछ। आम्मा हो आम्मा, मलाई खालि डम्बरको आम्मा, मेरो जेठाको नाम चाहिँ डम्बर बहादुर।
ए, तपाईँले त्यसरी कराउनु भयो श्रीमानलाई?
अनि म त हेर्नु गएको त यसो गरी हिर्काउँछ, म त डरले फर्केर घरमा अङ्गनमै आइपुगेको, ब्लुङ लड्यो। त्यति बेला ग्लममा काट्यो, तिनवटा करङ चाहिँ चुँडेछ, अनि अनुहार निस्केर गुजे निस्किन चाहिँ
म तपाईँ भयो मम्मी, अझै म एउटा के बोल्नु चाहन्छु भने नि तपाईँको
थोरै बोल्नुहोस् ल।
नेपालमा तपाईँको 28,000 30,000 कैदी बन्दी होला, त्यसलाई चाहिँ नेपाल सरकारले फ्रीमा चाहिँ किन पालिरहेछ क्या?
चप्पल लाएर यहाँ।
एउटा तपाईँको रोटै खनाउनु लाए पनि, एउटा सुरुङ नै खनाउनु लाए पनि देशको लागि गर्थ्यो नि त। त्यहाँ फ्रीमै दिएर खुवाएर, खाना खुवाएर फ्रीमै पाल्नु भन्दा तपाईँको होइन
भात खुवाएर। वाउ वाउ, यता हेरेर बोल्नुहोस् न।
त्यहाँ त्यत्तिकै भित्र थुनेर राख्नु भएको छ होइन, बिहान बेलुका खाना दिइराख्नु भएको छ।
तर भाग्छन् होला नि त, भाग्छन् होला नि त
भाग्नेलाई सिधै सुट राखिदिने नि, यहाँ आर्मी पुलिस छैन त, लाने कामको लागि लाने,
जेलभित्र। भाग्यो कि दिने
भाग्ने बित्तिकै त्यहाँ त्यो कानुन बनाउने, सिधै सुट गरिदिने, नेपाललाई विकास गरिदिन्छ कैदीले पनि।
गर्छ।
त्यत्रो 30-35 हजार कैदी होला, त्यत्तिकै फ्रीमा खुवाएर पालेर राख्नुभन्दा बरु एउटा साइड रोड बनाउनु लाउने, एउटा सुरुङै बनाउनु लाउने होइन।
राम्रो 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 विचार उहाँको, एकदम एकदम राम्रो विचार छ।
म यो सोचिरहेको छु, भाग्यो यताउता सिधै सुट राखिदिने, अब सुटमा भागिहाल्यो भने सुटै गरिदिने नि त, हो कि होइन भन्नु त?
है दिने
त्यतिकै पालिराख्नु भन्दा यसो सोच्नु त, काम गराउनु पर्यो, देश विकास गर्छ कैदीले।
काम गर्ने
मेरो सोचमा
है।
28-30 हजार मान्छेले तपाईँको काहीँको बाटै बनाउनु पर्यो, काहीँको सुरुङै बनाउनु पर्यो, काहीँको अब ठुलो ठुलो केही कम्पनी नै बनाउनु, भवनै बनाउनु पर्यो भने
भवनहरू इँटा बोकाइदिउँ न, इँटा बोकाइदिउँ।
त्यो कैदीलाई त्यहाँ राखेर यस्तो हुँदो रहेछ क्या तपाईँको। मेरो विचारमा मान्छे जेल राखेर सुध्रिँदैन, झन् झन् हरेक खालको क्या मान्छे भेट हुन्छ त्यहाँ, अब कुनै कस्तो कुनै कस्तो, दिमाग झन् अर्कै बनाइदिन्छ, झन् डेन्जर बनाइदिन्छ क्या।
सुधिँदैन, काम गराउने
जेल राखेर मान्छे सुध्रिन्छ भन्ने मेरो विचारमा छैन।
छैन, जेल त बोक्नु भयो।
जेल भोग्यो तर तपाईँको मान्छे सुध्रिन्छ भन्ने मेरो लाग्दै लाग्दैन दिमागमा।
बा,
किनभने बरु कैदीहरूलाई होइन एउटा यस्तो हुनु पऱ्यो क्या तपाईँको, मेरो विचारमा काम पनि गराइराख्ने, बाहिर पनि घुमाइराख्ने, काम एउटा काम देखाइराख्ने होइन, तर एउटा परीक्षा लिइराख्ने क्या होइन।
तर परिवारसँग भेटघाट नगराउने उसलाई।
भेटाउँदा पनि भयो, मेरो विचारमा भेटाउँदा पनि भयो, कैदीहरूलाई भेटाउँदा परिवारसँग भेटाउँदा पनि भयो, त्यसमा पनि तनाव मान्छेलाई हरेक तनाव हुन्छ, त्यो झन् परिवार भेट्यो भने झन् एउटा दिमाग आउटबाट अलि ठिकमा ल्याउँछ क्या तपाईँको।
ठिक छ, ठिक छ। तपाईँको ठिक छ, सुन्नु न, अन्तमा हामी कार्यक्रमको अन्त्यतिर छौँ। के भन्न चाहनुहुन्छ जेलको भोगाई? जेल चाहिँ जानुहुन्छ या हुँदैन? जस्तो म चाहेर पनि जान सक्दिनँ, हो कि होइन? म पनि जेल बस्छु भन्दा त भएन होला।
तपाईँको म अहिले एकछिन म जेलभित्र जान्छु भन्यो भने पाउँदैन, पाउँदैन।
पाउँदैन, पाउँदैन के?
जेल म एकछिन
जेल चाहिँ एउटा छुट्टै संसार होला है सायदै,
छुट्टै अर्को देशै हो नि त, मेरो विचारमा चाहिँ देशै जस्तो लाग्यो।
देश।
त्यहाँ छुट्टै कानुन छ, छुट्टै नियम कानुन छ होइन, एउटा चाहिँ देशै हो मेरो विचारमा चाहिँ, छुट्टै देश जस्तो लाग्यो।
वाह, है, छुट्टै देश, तर पैसा चाहिँ नपाइने।
पैसा चाहिँ नपाइने होइन, त्यहाँ काम गर्नु पनि पाइन्छ, मुढासुडा काम गऱ्यो भने पैसा आउँछ।
ए पाइन्छ।
तर त्यसरी होइन, नेपाल सरकारलाई म के भन्छु भने तपाईँको कैदीबन्दीलाई त्यसरी राखेर मात्र भन केही काम त्यतिकै कहाँ के कुन पैसाले पालिरहेछ?
लगाउनु। सुन्नु न, जस्तो जेलभित्र चाहिँ दोकान हुँदो रहेछ, होटल हुँदो रहेछ होइन, स्नुकरहरू हुँदो रहेछ, क्यारम बोर्ड सबै हुँदो रहेछ नि, त्यो छ कि छैन?
सबै तपाईँको जेल हेरेर हुन्छ।
ए
कुनै अब सानो जेलतिर हुँदैन पनि, ठुलो जेलमा तपाईँको फुटबल खेल्ने ग्राउन्ड पनि छ, क्रिकेट खेल्ने ग्राउन्ड पनि छ।
तपाईँ चाहिँ कतिवटा जेल बस्नुभयो?
म दुइटा हो, तिनवटा हो।
तिनवटा बस्नुभयो है?
हजुर।
तिनवटा जेलको भोगाई तपाईँसँग छ?
भोगाइ छ। अब यहाँ बोले जस्तो अब हुँदैन, भित्र तपाईँको कानुन सबै लाग्छ।
त्यहाँ त नाइके हुन्छ नि छुट्टै?
नाइके हुन्छ तपाईँको। त्यहाँभित्र बसिसकेपछि तपाईँको अब छोरा मान्छे देखिन्छ, छोरी मान्छे कस्तो हुन्छ भन्ने थाहा हुँदैन।
तपाईँले 11 वर्ष देख्नु भएन? 4 महिना।
11 वर्षमा अब मम्मीहरू दिदीहरू आउँदा बाहिर तपाईँको छुट्टै भेट्ने ठाउँ हुन्छ, त्यहाँ देखिने हो।
ए यता
त्योभन्दा भित्र तपाईँको को कस्तो हुन्छ थाहा हुँदैन।
थाहा हुँदैन। तपाईँ म्यारिड कि अनम्यारिड?
म अनम्यारिड हो।
अनम्यारिड, बिहे गर्नु भएको छैन?
छैन, छैन।
बाफ्रे, किन नगर्नु भएको नि?
मेरो यहाँ दुःख छ क्या तपाईँको।
ए त्यो अर्को भिडियोमा।
अब बुवाको एउटा चाहिँ तपाईँको होइन, एउटा बुवाको होइन सपना जस्तो पुरा गरियो, अब मम्मीको एउटा सपना पुरा गर्ने, त्यहाँदेखि मात्र बिहे गर्ने भन्ने सोचिरहेको हो।
ए ए ए।